गाडी कुदाउनु पर्ने थियो पुरा अलिकति भए पनि।
कस्तो हुन्छ अलिकति चाहिँ गाडी कुदाउनु चाहिँ कस्तो हुन्छ अलिकति चाहिँ।
होइन, वरपर कुदाउँदा राख्नु भइसक्यो। स्टार्ट त गर्दैछु कि राम्रै छ, तर पनि वरपर कुदाउँदै गर्नुपर्छ हौ, खिया परिसक्यो होला गाडीको।
यसपालि त हिउँदो बर्खै पो बस्छ त, कति साह्रो हौ। एक बोटमा चाहिँ यति धेरै आयो यहाँ चाहिँ।
एक बोरा बिउले एक बोरै फल्दो रहेछ है।
के को एक बोरा हुन्छ यहाँ त।
थोरै थोरै
आउँदादेखि यता त 2 केजी लाग्यो होला।
बिउ त थोरै त बिउ त किनिनँ त
मैले
मैले
कहिले, तपाईँ चाहिँ कहिले गएर किन्नुभयो?
यसपालि, अनि मैले लिएर आएको होइन
हुन्छ गफी
बाइकमा तिमीलाई।
हो। तपाईँ उयो के अरे माल्टा गएको बेलामा मैले बोकेर लिएर आएको 10 केजी ऊ माथि रोप्ने।
यो आलुमा मेरो लगानी छैन, तिम्रैमा थियो नि। यसो व्यापारमा त ढालफाल भयो भने त विश्वास भयो। बेचेर आइफोन किन्यो नि त।
17, 20 हुँदा चाहिँ म किन्छु होला हौ नयाँ, त्यतिखेरसम्म चाहिँ। क्यामेरा राम्रो क्यामेराको फोटो हेर्दा त के को आइफोनको चित्त बुझ्नु नि, यस्तो मलाई फ्यास आउँछ, राम्रै आउँदैन रहेछ है हेर्दा कम गर्दाखेरि त।
तर त्यही स्टुडियोमा खिच्दा राम्रो छ नि फेरि त्यो लाइट ब्याट बिट रेट मिलाएको क्या सबै
होइन, उसकै आइफोनको नि मैले भिडियो हेरेँ त, हाम्रो लगाएको थियो नि त।
हाम्रो लगाएको थियो।
अँ, उसको पेजले लाउँछ नि त।
त्यो हाम्रो उसको पेजमा पनि आएको थियो, म देखिनँ त कतिको लाइक आएको, पढ्यौ त कमेन्टहरू,
अँ, लाइक र कमेन्टहरू खासै थिएन। ऊ भ्युज चाहिँ 2900 पुगिरहेको थियो 2 दिनमा।
कमेन्टै पनि थिएन,
कमेन्टहरू त त्यही के साइन त हुन्छ नि, लभको पानाहरू अरू के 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 त हुन्छ, लेख्नु आयो पो मान्छेलाई।
त्यसै छुपाएर होला हौ। हो, राख्ने
हजुर के
आलु उताको चाहिँ
कता कहाँ राख्छ हौ?
तल्लो पनि आलु हो कि के यो टमाटर जस्तो
तल्लो नि आलु, पल्लो नि आलु, सबै आलु आलु।
फुलेछ आलु पनि
के अरे
फुलेछ।
त्यसको बिहे गरिदिने ल
हेर्दा हेर्दै किसान भयो है मेरो बुढी।
बनाएँ भन्नु नि, हेर्दा हेर्दै मैले किसान बनाएँ भन्नु।
के भन्नु, किसानकै परिवारमा हुर्केको, अझ यो त स्मार्ट कृषिको व्यापार। टेक्रा बिग्रेकै छ नि,
बिग्रिँदैन है,
2 किलोले एक बोरा फल्ने हो त तिम्रो हिसाब कि हावा
कस्तो हावा हुन्छ हौ। माथि 7 केजी जति रोपेको अनि माघदेखि खाएको खाएकै बाँडेको बाँडेकै कति पुग्यो त बाँड्न, थोरै बाँड्छ।
बाँड्न त किन बाँड्छ त, रोप गर्नु पर्दैन।
खोरन्डेमा दुईचोटि दिइसक्यो।
अनि ईश्वरीलाई अस्ति नै अनि अरू अस्ति अनि हौ त्यति त लग्यो नि त केटाले नि मधेस।
यति लगो।
खोइ गोममै काट्यो हौ मैले त।
ए माथि त माथि फाइल पठाएपछि मलाई फोन गर्नु है भन्थ्यो, हिजै पठाइदियो अरे आज भन्नु हिजो माथि गएको सुनेको थिएँ अरे। म धेरै गफ नगरेको, सिस्टमले हुने कुरो आउँछ होला नि त भन्ने पनि लाग्यो है, छिटो आउँथ्यो होला।
गर्मी भयो है, कति बजे है हेर्नु है
40 भयो। गाडी धेरै कराउनु थाल्यो जस्तो लागिरहेछ।
बाइक।
मेरो कान जस्तो
अब त्यसलाई साटौँ न भनेको नि मान्दैन।
पैसा आउँदैन अनि साइकलको अब 300% घटाउने अरे त बालेनको सरकारले।
नयाँ ए अरे त त्यस पछाडि त खप्पै घटेर आउँछ होला त नि।
साइकलको दाममा बाइक आउँछ भने
त्यो पनि कथा होला है, उहिले पनि एक सरो कहिले भनी हिँडेको जस्तो लाग्छ।
होइन त अति हो नि त, तर प्लानिङ पनि नभएको हो नि, त्यही भएर
300% नै लिन्छ त, 200% होइन र ट्याक्स।
300% अरे अहिले चाहिँ प्रमाणित भयो, सबैले लेखिरहेको छ नि त। 1 लाखको गाडी किन्नुलाई 3 लाख थपेर होइन, अनि 4 लाख पर्छ। अनि यो मुला 150 त 65-70 हजारको त रहेछ आइसी, अनि यहाँको 3,15,000 बज्यो त।
यहाँको कति
अनि कति हो
सरकारले दलेर ढुट्टो पारेको हामीलाई।
उत्पादनमा जोड्छ होला बालेन त अब स्किलवाला छ मान्छे, तर पत्याउनु पनि पर्छ हौ। काठमाडौँमा त गरेर देखाउँथ्यो होइन, त्यही भएर विश्वास गरेको। बोलेको मात्रै भए त के पत्याउँथ्यो र? प्रचण्डले 10 वर्ष लडाइँ गरेको भन्दा छिटो ल्याउनु थियो परिवर्तन त सजिलो पायो, मान्छे मार्दैन थियो, जेल हाल्दैन थियो, बोल्नु पाइन्थ्यो,
उसले सजिलो पारिदिएको थियो र उसले पहिले त बोल्नुको लागि नि कति लडाइँ गर्नु पर्यो त।
फेसबुक थियो होइन। कतिजना त यो इन्फर्मेसन पार्टीको सर्कुलर बोक्दा मरे साथीहरू, पुलिस केपमा होइन फोटोकपी गरेर ल्याउँथे, अनि त्यो पढेर मिटिङमा त्यसलाई त्यो लागू गर्नुपर्ने, त्यसलाई चाहिँ सर्कुलर भन्थे। अहिले मुलाई फ्यास म्यासेन्जर गर गर वाट्सएप गर गर अरे होइन। ल यहीँ नहाल न, भुइँमा हाल।
के
यहाँ म हात मैले कि हाल्नु पऱ्यो मिलाएर।
रातो नि आलु त,
त्यो त किन यति रातो भनेर मेरो आँखा बिग्रेको हो कि के हो नि, कलिलो पो हो कि भन्छ।
जातै रातो यो नि गुरुङ नै रहेछ। गुरुङ आलु परेछ।
यहाँ यहाँ हुन्छ आलु भन्ने चाहिँ थाहा हुन्छ होइन। बोट कता छ के छ सबै खन्नु पर्दैन भने।
अनि बोटै मैले पन्साएको हुन्छ त नि, हटाएको छु त नि।
यो आलु त केहीले पो खाँदैन त घाँस त होइन,
बाख्रा
बाख्राले खान्छ त। आलु फलेछ है दाजु, मजा मजाको हो नि।
आलु खन्नु थालेको
कुन्छ अरे नि त पानी पऱ्यो भने
हो त, कुन्छ पनि फेरि मकै खोज्नु भने ढिलो पनि हुन्छ,
आधी किलोले एक बोरै फल्छ कि क्या
फलिहाल्छ नि, फल्ने ठाउँमा अब पानी भयो भने गम गम कोदालोले खनेर उ गर नि
होइन नि, काटिँदो रहेछ नि।
काटिन्छ भनेर
हो। नङ पो दुख्छ त त्यसरी कोट्यायो भने।
छैन बुरुरु छ। मेसिनले जोतेको त अनि के मिलले कुटेको पिठो जतिकै हो। किनेर बङ बङ खानु होला भोलिदेखि त
झन्डै बोरा भरिन्छ। म त मन पर्दैन हौ खासै यसपालि त आलु त।
मन पर्छ र।
ओइ ला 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 कस्तो सिधैमा बाटै बङ्गै भत्काएको छैन न, ट्याङ्की स्याङ्की प्याट्टै फुट्यो।
लाइक र कमेन्ट चाहिँ छोडिदिनु।
के अरे के अरे?
कसले छोडेर कुदेको
होइन आत्तिएर कुदेको नि होइन, कहाँ छ चप्पल चाहिँ?
यहाँ एउटा त
हजुर मान्छे केही भएन, डाला मात्रै पल्ट्यो।
उछिटिएर गयो नि, छुट्टिएर।
खै डाला त उयो बिचको त छुट्टिएछ हौ। यहाँ हेर्नु मुला एउटा रहेछ,
यिनीहरू पनि त मुला छ होला, छैन?
सानो बोट छ
नटिप्नु नटिप्नु, अहिले भोलि पर्सि खानु।
यो त। अनि अब त अनि हाड हुन्छ त नि, हाडै हाड हुन्छ त नि। यहाँ मेरो आलु खनेको अब हेरौँ, छिप्पिनु त छिप्पिएछ क्या, कस्तो थर र कामे जिउ त होइ काटी।
म त कति गोटै त्यसरी खिच्नु पर्दैन होला।
म भ्लग बनाउँदैछु। स्वर चाहिँ च्यातेको बोरा जस्तै आयो नि त, गरेर
म अब जाउँ त।
सँगै जानुपर्छ, सँगै जानुपर्छ। के कति बजेर
46 भइसक्यो।
यति खनिसकेर जानु हो कि सबै खन्नु?
सबै किन खानु? बिग्रिहाल्छ भने चाहिँ बिग्रिन दिनु हुँदैन, बिग्रिँदैन, बोट छ
पानी पऱ्यो भने चाहिँ बिग्रिन्छ।
पर्दैन। पानी त पानी पऱ्यो भने मेरो बर्बाद बिग्रिन्छ। म मान्छे अर्कै खोजौँ कि भन्दैछु, फेरि केटाहरू अलिक भरपर्दो भएकोले,
काटी
म चाहिँ भरपर्दो केटाहरू भएकोले मात्रै हो क्या मैले चाहिँ यिनीहरू पर्खेको, तर धेर पर्खेँ नि त मैले त।
छैन, बोट हेर्दै थाहा भइहाल्छ।
कति लाग्छ?
लाग्छ होला, गर्मी महिना लागेपछि त लाग्छ।
धन्नै मरेन नि, धन्न लोड मात्रै रहेन, तर बडी चाहिँ तानेन।
त्यो ट्याङ्की नै उछिटेर गइहाल्यो क्या।
स्पिड कुदाएको थियो कि त्यसको चक्का फुस्केर गयो नि।
अनि टर्निङमा क्या, टर्निङमा बाटै त भत्काएको छ नि अलिकति।
त्यो त डाला थियो सोझो, मैले ट्रकै त होला त भने।
अन्त त के भयो, काटेको काटेको भयो त, एक्सिडेन्ट देखेपछि ठुलै गाडी पल्टेको जस्तै करायो नि त, कराउनु नि। ए लु काटे काटे भयो।
हाम्रो बाइकभन्दा धेरै छिटो कुदाउँछ अनि यत्रो हुन्छ नि मर्दैन।
फेरि नि काट्यो।
यस्तो अनि सामान पल्टाउनु भनेको कुनै ब्रेक फेल त्यस्तो भयो भने त सम्भव हुन्छ कि, नर्मली त यस्तो बाटो सजिलो छ नि त।
गरम गरम गरेर आयो त गर्ल्यामा।
अर्काको गाडी मुला त हो भनेर कुदाउँछ अनि के हुन्छ त्यस्तो।
फेरि भर्खरको केटाहरू यस्तै हुन्छ, अनुभवी नै हुँदैन।
यिनीहरू त मोटरसाइकल हो भने एउटै चक्काले कुदाउनु पर्छ।
अस्ति ऊ त्यहाँ हुँदैछ त, यहीँ नालीमा दुइटा उहाँ चन्दनपुरको भाइहरू त बसी त गयो, उ त्यो धाराको उतापट्टि।
धन्न धारामा मान्छेलाई हान्दैन।
यही फुच्चे केटा
ऊ त्यहाँ अरू
होइन अर्कै ला।
प्रकाशेकै सेनामेनाहरू उसँग
केही भएन मान्छे चाहिँ।
केही भएन, चप्पल सप्पल दुवैजनाको बाटो चुट्टेछ, चप्पल छैन।
मेरो अनि पछाडि बस्ने त कक्रेर नि आयो त फर्केर त्यहीँबाट।
उहीँ नालीभित्र यस्तो भयो कि।
पिच रोडमा त मरिहाल्छ नि, बिस्तारै लड्दा पनि
पिच रोड छ भन्छन् कि, गुटुङ टुङ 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 गर्छन् कि, अब त बिना कुदाउँछन् अनि त्यहाँदेखि।
चिप्लिहाल्छ नि, गाडीको लेभल हुन्छ। अब उनीहरू त्यो महँगो महँगो बाइक कुदेको जस्तो देखेर कुदाउने हुन्छ कि, महँगो महँगो गाडीको चक्का कम्ती महँगो हुन त नि डर लाग्छ।
फेरि रातो नि आलु।
मधेसी रोप्दा त यस्तै हुन्छ। अनि त्यो लाम्चो खालको पनि फल्दो रहेछ है रोप्यो भने।
51 भए
अँ म त लाम्चो त भनेर ल्याएको त नि, यो त होइन रहेछ त नि।
लाम्चो पनि रोप्नु पर्ने रहेछ, त्यो पनि फल्दो रहेछ। यत्रो चाहिँ छ है, यत्रो यति लामो चाहिँ छ है एउटा मेरो।
तपाईँको
लाम्चो पनि फल्दो रहेछ।
कहाँनिर त
ऊ त्यहाँ आलु रोपेको थियो नि सारा दिदीले, खालि लाम्चो त बनाउँछ।
यो रायो चाहिँ एकै ठाउँ कुटेर पेलेर तेल बाँड्नुपर्छ।
खाइसकिँदैन होला।
उ त्यो बाख्रा
अराक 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 आएर खरो हुन्छ।
होइन यतिको चाहिँ कति चाहिँ हुन्छ भनेको क्या।
1 केजी नि हुँदैन,
एक केजी खोलिदिनु कहाँ एक केजी हुन्छ, हुँदैन।
1 केजी त रायोको तेल त जिउमा दल्ने होइन त, कडा हुन्छ होइन।
खरो
म त यहाँ भिडियो आलुको भिडियो बनाउँदै थिएँ, त्यो पनि खिच्नु पाएँ।
गर्ल्याममा सुनेर म त त्यहाँ बसिरहेको थिएँ,
म त मान्छे पो मऱ्यो होला, म पनि ट्रकै त भने त।
ऊ त्यहाँ बसिरहेको थिएँ, दावा चिर्नु गएको बन्चरोले नै अड्के गड्के गरेर मेरो पालो।
कटेको
अनि अल्छी लाग्यो, ऊ त्यहाँ बसेको थिएँ त घमऱ्याम्मै भयो।
यी दुईजना गफ गर्दै गर्नु ल, म चाहिँ समाचार बजाउँदै गर्छु।
ल।
अब भाउजू एक्लै गफ गर्नुहुन्छ, म नि त हिँड्नु
अनि बस्नु नि,
बस्नु। यहाँ एकछिन बस्यो भने एकछिन भएर बितिहाल्छ
यता त त्यो साह्रो भएछ हौ पानीले गर्दा।
पानीले।
गल्ती गल्ती हो गई भन्छ होला अब।
टिकटकमा जस्तो साह्रै मजा लाग्छ त मलाई टिकटकमा त्यो त्यसो भन्दा त। गल्ती हो गई।
उता पनि छ हौ एक दुई हारी यही बिउ 2 केजी जति उब्रेको थियो र यहाँ ल्याएको थियो।
यही मधेसी बिउ रहेछ।
अँ त्यहाँदेखि उता मात्रै लोकल लोकल चाहिँ कतिको फलेको नि।
हेर्दा त्यो पनि फलेको छ, त्यो पनि फल्छ।
यसै मधेसे त ठिकै फलेछ हौ।
यसपालिको आलुको बिउ अनि आलु पनि राम्रो बोट मरेको छैन।
पहिले त खालि यस्तो म यस्तो खनेको कि क्या,
साह्रै अल्छी लाग्छ।
म त त्यहाँदेखि त किन रोक्थ्यो र जस्तै भएको थियो।
कस्तो बा उस्तो गाडी जस्तो बाटो चाहिँ मान्छे
अँ बाटोकै त पानी बोक्ने रहेछ त, अनि ट्याङ्की नि ड्याम्मै फुट्यो नि। कसो मान्छे मरेन,
ट्रली मात्रै भएपछि ट्रलीमै बस्नु पऱ्यो।
कसो पछाडि मान्छे बसेको थिएन क्या नि, नत्र त झटारिएर त अनि ट्याङ्की जस्तै प्याट्टै फुट्थ्यो त नि।
मरिहाल्छ मरिहाल्छ।
साह्रो रातो आलु चाहिँ किरै किरा किरै किरा किरै किरा आएछ।
कमिला पनि लागेको रहेछ।
कमिला चाहिँ 7 चोटे मात्रै छ।
एउटा फल्दा नि यत्रो फल्दा नि फलेन भन्छ नि मान्छे। मान्छे त मान्छे नै हो।
यो चाहिँ राखेर खानु पायो भने त निकै पुग्छ त।
अस्ति मेरो डाँडाको त्यतिले पुगिरहेछ। त्यसले मसिनो कुचाएर खानुपर्छ नि।
मेरो त ठुलो पनि मेरो त सबै बाँडेर सकिएको नि त नि।
म त कसरी दिनु।
दिदीलाई दुईवटा दिदीहरूलाई दिँदा
यसपालि त आलु त मैले थोरै रोपेको, आलु
केटाले अस्ति आधी बोरा जति लगेको। अब
बाख्राले घाँस दिने भयो। अब थोर थोरै थोर थोरै ला
घर बनाउनु थाल्यो भने चाहिँ तरकारी हुन्छ नि, अचार नै त्यही भएर धेरै बनाएको।
अब हो त, त्यो सम्झिनु पऱ्यो नि हरेक कुरा क्रिया नै।
मजाले पटपट फुट्ने खालको भएछ।
यहाँ हेर्नु न, यो पनि सबै ठुलो हुनु कति हुन्छ नि। यहाँ हेर्नु न, यहाँ लु टिप फर्केर
त्यही त ठुलो न आवाज गर नि त ठुलो। अब यिनीहरूको साउले ढुट्टो काट्छ।
हराइहाल्छ नि। धन्न यताउति मान्छेहरू गाडी हिँडेको थिएन, मान्छे हिँडेर किच्याएर मारेको भए।
मान्छे किचिहाल्थ्यो नि।
हाम्रो केटाकेटी हुनु नि खेलिरहेको
त्यो भएर कहीँ छोडेर हिँड्दा नि पिर लाग्छ।
त्यत्तिकै चाहिँ हुनु नि, अलिक मसिनो चाहिँ नहुनु नि त्यसरी चाहिँ नि। यसपालि यही तपाईँको आलु फलेको नि म त टिप्ने अल्छी लागेर, टिप्ने अल्छी लागेर।
म त मकै चाहिँ नरोप्नु थियो भने त नि त्यो साल किन खन्थेँ र मैले।
जति जे भन्नु कि भाउजू, आलु यसरी नै बोट आउनु, त्यहाँदेखिको पानीमा नै ए आलुमा पानी पुग्नु होइन, अनि मल पुग्नु भएपछि फल्दैन रहेछ क्या। सबभन्दा मललाई पानी पुग्नु पर्दो रहेछ क्या।
पानी के हाम्रोमा पुग्दैन, किनेको पानी के।
भाषण गरेको गरेको गर्छ होइन, अरूमा सदुपयोग नगर्नु भन्दै मुतेर हाल्नु भएको छैन। ए खानु पर्ने छ
यिनीहरूको केहीमा नहाल्दा त 700-800 उठ्छ होला त।
पैसाको
कुनि के गरेर उठ्छ।
धेर नआउँदो रहेछ यो चाहिँ। यहाँ हेर्नु न, यहाँ हेर्नु त भाउजू,
यत्रो यत्रो सबै यत्रो यत्रो हुनु त कहाँ राख्नु होला।
आमा काटियो ठुलो चाहिँ। ल हेर्दै बोट फलेको क्या।
हाम्रो आँसु बेलुका भनेको राति हो मम्मी, बेलुका भनेको राति हो भनेको आँसुले बेलुका भनेको राति हो मम्मी भन्छ।
कसले के भन्छ के भने नि भएर केटाकेटीको जात त हो। हामी उयो अहिलेको केटाकेटी हामीले दसैँ आए जस्तै हो, हामीले यति लामो लामो कुर्ता सिलाइ जामा लगाइदियो त कति खुसी हुन्थ्यो। बोट मरेकोमा चाहिँ यस्तो हुन्छ है, फलेकै हुँदैन।
बोट मरेको त थिएन अघिदेखि नै।
जान्छु म।
पानी आउँछ कि जस्तो लाग्छ, सबै खनौँ कि भन्छु। के गर्नु नि,
नखानु हो आज समय त तल कलिलो होला, कम्ती कम्ती हरियो छैन हेर्नु न भाउजू।
एकचोटि एउटा खन्नु न, एउटा अलि मरे मरेको पाराको एउटा खन्नु त।
के धनियाँ भरे चाहिएको थियो। आमामा
यहाँ नि रोपेको त यो के अरे आलुले नदिएको क्या।
हाम्रो अङ्कलको बाउले नि बुढीै छरेको होला जस्तो लाग्छ हो कि, राम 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 धनियाँ, त्यो धनियाँ हालेर कहिले सब्जी चाहिँ दिँदैन। उरुङ उरुङ बोट भइसकेको रहेछ घाँस जस्तो। त्यो पो लाग्नु परेन, भएन भने हुँदैन त भनेर भनिरहेको थिएँ कि हुरुङ भएको रहेछ, हुरुङ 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 हाँसो खेर।
हाम्रो चाहिँ खाँदैन, त्यो सबै खेर जान खाँदैन।
यो एउटा खानु अनि त्यसो भन्दैन त म चुप लगाएर बसेँ।
हुन्छ खन्नु त।
यो चाहिँ लोकल होइन, हेर्नु लोकलको त यहाँ हेर्नु न कलरै अर्कै हुन्छ, यति रहेछ कलर।
सानो रहेछ। माथि पर 80 रुपियाँ अरे लोकल आलु
अस्ति सेखाले त 60 रुपियाँ केजी थियो है।
हो।
यहाँ हेर्नु त,
होइन हौ त्यस्तै कलरको थियो सेम, त्यो राम्रो खालको बिउ होला नि।
निमाले त 50 रुपियाँ केजी दियो। अनि यहाँ हेर्नु त एउटा, यहाँ हेर्नु न यहाँ।
निमाले अरे बेचेको राम्रो फलेको थियो क्या हो नि।
अँ यसको यस्तै फलेको रहेछ भाउजू, फलेको रहेछ यो पनि।
हो
यहाँ ऊ हेर्नु नि त, एउटा बोटमा मैले कोट्याएँ होइन, यता चाहिँ मरिसकेको मात्रै रहेछ, यता बोटमा।
मरेकोमा त यहाँ पनि फलेको छैन, त्यहाँ नि फलेन है क्या हो।
अँ अस्ति नै अनि यो हेर्नु न त
अँ राम्रो रहेछ नि।
र त पानी अलिक छिप्प्याउनु भनेको त मैले बाइचान्स कि अब यो गरेर निकालिहालेर पछि पछुटाउनु भन्दा त्यही भएर अलिक
त्यही त पानी पर्दैन कि भने। अँ यो अलिक छिपेर लु है, 2 केजीमा यसपालि एक बोरा नि फल्यो। जिन्दगीमा कहिले देखेको थिएन। 2 केजी नै थियो होला उब्रेको।
अनि कोही बेला
त्यही माथि उब्रेको बिउ त ल्याएको यहाँ।
समय र साथ दियो भने फल्छ नि। मालदाइ आउनु भएको छैन?
आज कसको कुट्ने
कसको न कसको कसको छ र कुखुरा ल्याइदिने भनेर थिएँ, ल्याइदिनु भएन, लिन जानु परेन, बेचिनु भएन, उक्लेको देख्नु भएन।
आएको छैन।
कुन चाहिँ साउको कति अब बिगारी हाल्नु, कति नोक्सान भयो।
कसो मान्छे मरेन भने।
उहाँलाई सर्भिसिङ गर्नु जानुभएको आउनु भएको छैन।
यसो लोकल भयो भने व्यस्त हुनुहुन्छ।
होइन यस्तो हुन्छ नि त बाबु, टाढा जानुभन्दा नि लोकल पाइरह्यो भने टाढा नि आफ्नो परिवारसँग पनि बस्नु पाइने, खाना पनि पाइने, दुःख पनि हुँदैन क्या लोकल काममा। बाहिर हिँडेपछि त कति पो दुःख हुन्छ।
अनि गाडी पनि त खासै खासै बिग्रिँदैन पनि नि त गाडी पनि अब यत्तिकै नजिकै त।
अब यतिखेर अब बनाउनु पर्ने यो चाहिँ बिग्रेको छ भने बेलैमा बनाउँदा आफूलाई थाहा हुन्छ।